सबैजना चाहिँ माइ डियरहरूलाई चाहिँ वार्म welcome छ हैन। आज हामी ओल्ड is gold related नै, ठ्याक्कै ओल्ड is gold related नै हामी क्वेसनहरू लिएर गइरहेका छौँ। यो चाहिँ 2083 कै ओल्ड is gold हो हैन। अनि यही नै रिलेटेड नै हामी यो साइन्सकै चाहिँ आज हामी डिस्कस गर्छौँ। पहिला यो डिस्कस गर्नुभन्दा अगाडि चाहिँ प्लिज तपाईँहरूले चाहिँ यदि हेलो अल्केनको चाहिँ च्याप्टर चाहिँ हेर्नु भएको छैन भने please it is necessary to watch the video, जो चाहिँ मैले लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु। ल, यो चाहिँ 2081 मा सोधेको क्वेसन हो। म अब डाइरेक्ट क्वेसनमा लिएर गइहाल्छु। अनि यो नयाँ हुने साथीहरूले चाहिँ प्लिज एनइबी प्रोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हैन, तब मात्र एकदमै सहज हुनेछ। यहाँ हेरौँ है, 2000, अहिले म यो क्वेसनहरू पनि देखाउँछु ल, कहाँ कहाँनिर छ भनेर। The chlorinated compound A reacts with acetone to give sleeping inducing drug हैन। यो चाहिँ 5 मार्क्समा सोधेको छ। यो 2081 मा सोधेको क्वेसन हो। अनि मैले चाहिँ त्यही नै सुरुबाटै त्यहीँबाट गरौँ न भनेर। The chlorinated compound A reacts with acetone to give sleeping inducing drug दिन्छ अरे। पहिला ध्यान दिउँ है, पहिला अब क्लोरिनेटेड कम्पाउन्ड छ ए भन्ने हामीलाई थाहा छैन, त्यो चाहिँ रियाक्ट भयो एसिटोनसँग, त्यसले चाहिँ के दिँदो रहेछ त? स्लिपिङ इन्ड्युसिङ ड्रग दिँदो रहेछ। अब यो भनेको चाहिँ थाहा हुनुपर्छ पहिला। डाइरेक्ट क्लोरिनेटेड कम्पाउन्ड जस्तै एसिटोन भन्ने चिज अब यहाँ हेर है दिएको, पहिला हामीले के गर्ने, गिभन लेखिहाल्ने, दायाँ बायाँ केही नगर्ने है। अब गिभन के छ, ए भन्ने कम्पाउन्ड छ, हामीलाई थाहा छैन स्टिल हो। हामी के गराउँदैछौँ, रियाक्सन गराउँदैछौँ कोसँग, त्यहाँ हेर एसिटोन भनेको पनि त थाहा पाउनु पर्यो। H3 double bond ल CH3, यो के हो, एसिटोन हो। अब यसले के दिँदो रहेछ, स्लिपिङ इन्ड्युसिङ ड्रग दिन्छ। अब तब मात्रै दिन्छ जब NaOH को प्रेजेन्स छ। सुन है, अब यसले चाहिँ के दिन्छ भने यो स्लिपिङ ड्रग जुन छ यसलाई चाहिँ हामी के भन्छौँ भने क्लोरिटोन भन्छौँ हैन। यो पहिला ध्यान दिनुपर्छ है, यो चाहिँ बुझ्नै पर्छ। यसलाई चाहिँ हामी क्लोरिटिन टोन भन्छौँ है। अब यसलाई चाहिँ जस्तै अब हामीलाई यो के थाहा छ भन्दाखेरि क्लोरिनेटेड कम्पाउन्ड भनेको त CHCl3 भन्ने थाहा छ नि त हैन। यो भनेको क्लोरोफर्म हो। जब क्लोरोफर्म चाहिँ योसँग रियाक्ट भयो भने मात्रै के दिँदो रहेछ त, क्लोरिटोन दिन्छ। अब यसमा हामीलाई यो यसको फर्मुला चाहिँ याद हुनैपर्छ है ल, कसरी लेख्ने भन्ने कुरा पनि थाहा हुनु पर्यो। सुरुमा हामीसँग दुईटा सिसी बनाउने, यसरी कार्बन बोन्ड बनाउने हैन। अर्को भनेको CH3 साइडमा Cl, यसमा पनि Cl, यसमा पनि Cl, माथिपट्टि हामीले OH हाल्ने, अर्कोपट्टि CH3 हाल्ने यहाँ है। अब यो चाहिँ कसरी आयो भन्ने कुरा पनि आउँछ होला। यहाँनिर भएको एउटा हाइड्रोजनलाई चाहिँ यहाँनिर यसरी यही पार्टलाई मात्रै जोडिएको छ, केही पनि भएको छैन। यो पार्टको जुन छ यो यहाँ हेर है, यो पार्टको एउटा हाइड्रोजन यहाँबाट यो पार्टको हाइड्रोजन यहाँनिर गएर मर्ज भएको छ। यो पार्टको जुन कार्बोनाइल पार्ट छ यो कार्बोनाइल पार्ट चाहिँ यहाँ आएर जोडिएको छ। अब यसलाई हामी भन्छौँ क्लोरिटोन हो। अब यो क्लोरिटोन भन्ने कुरा पनि थाहा छ सबैलाई हैन। अब अर्को कुरा भनेको यहाँ क्वेसनले अर्को क्वेसन के भनेको छ यहाँ हेर है, how would you prepare compound A by using one of the isomer of यति। अब यहाँ दिएको छ, यो त सुरुमा दिएको भइहाल्यो। अब यहाँ हेर है, how would you prepare compound A, compound A prepare गर भनेको छ, केबाट चाहिँ प्राप्त गर्न सक्छौ भनेको छ यहाँ हेर है। अब कसरी चाहिँ प्रिपेयर गर्न सक्छौ यो कम्पाउन्डबाट, यसको आइसोमरबाट, C2H6O, यसको पोसिबल आइसोमरहरू हेर्ने हो, फङ्सनल आइसोमर हो। यसलाई यसरी गरौँ, CH3C, यहाँ ध्यान दिएर हेर है, CH2OH एउटा आउन सक्छ। यो भनेको के आयो, इथानोल आयो। पहिला यहाँ हेर है, एउटा इथानोल आयो। अब अर्को के आउन सक्ला, यहाँबाट तिम्रो CH3OCH3 आयो, इथर आयो। अब इथरबाट त तिम्रो क्लोरोफर्म बन्दैन हो। अब तिमीलाई एउटा कुरा के थाहा हुनुपर्छ भने इथानोल, ब्लिचिङ पाउडर र H2O को चाहिँ मिक्सरलाई चाहिँ यदि हिट गर्ने हो भने what we get, chloroform, यो CHCl3 पाउँछौँ। यहाँ हेर है, अब यहाँ के भनेको छ, यो त लेख्यौँ।
अब यो एमा के लेख्नु पर्यो? अब chloroform can be prepared by इथानोलबाट मात्रै प्रिपेयर गर्न सकिन्छ नि त, पहिला ध्यान दियो है, इथानोलबाट हो होइन। इट्स अब यसरी लेख्ने है, प्रिपरेसन are follows, यसरी फलोइङ अथवा फलोज। अब सुरुमा हामी के गर्छौँ भने नि, सुरुमा हामी एउटा फर्स्टमा हामी के गर्छौँ, हामीसँग ब्लिचिङ पाउडर छ, CaOCl Cl छ, यसलाई हामी हाइड्रोलाइसिस गराउँछौँ, यसलाई ब्लिचिङ पाउडर भन्छौँ, ब्लिचिङ पाउडर हो। अब यसलाई फेरि अर्को नाम पनि छ, क्याल्सियम अक्जिक्लोराइड पनि भन्छौँ, हाइपोक्जिक्लोराइड पनि भनेर आउँछ कति बुकमा होइन। यसलाई चाहिँ हामी यदि नर्मल्ली रियाक्सन गर्ने हो भने फर्स्टमा यसलाई हाइड्रोलाइसिस भन्दा पनि भयो है हो। स्टेपमा हेर्ने हो भने एउटा आउँछ CaOH whole 2 हो, ध्यान दिएर हेर है, यहाँ बुझ्नुपर्छ है, बुझेन भने गाह्रो हुन्छ। अर्को भनेको Cl2 आयो, क्लोरिनेसन आयो हो। अब बीमा यसलाई भन्छौँ हामी, यो क्लोरिन आयो, यो चाहिँ के हो, अक्सिडेसन भनौँ न। अब यो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हुन्छ, अक्सिडेसन भयो यहाँ हेर है, ध्यान दिएर हो। अब अक्सिडेसन भयो, अब हामीसँग के छ, इथानोल छ यहाँ हेर है। अब हामीसँग के छ अरे, इथानोल छ हो, CH3 CH2 OH छ। हामी के गराउँदैछौँ, अक्सिडेसन गराउँदैछौँ, Cl2 हाल्दैछौँ। पहिला ध्यान दिएर हेर है। अब इथानोल जुन छ, इथानोल छ, अब यो चाहिँ अल्डिहाइडिक फर्ममा चेन्ज हुन्छ हो, C double bond H। अर्को बाई प्रोडक्टको रूपमा के आयो, HCl आउन सक्छ हो। अब यसलाई ब्यालेन्स पनि गर्नु पर्ला होइन। अब यसलाई के भन्ने, इथेनल, अल्डिहाइड आयो नि त हो। अब सीमा अब फेरि हामी के गर्छौँ, यो इथानोललाई नै हामी के गर्छौँ, फेरि फर्दर क्लोरिनेसनसँग रियाक्सन गराउँछौँ। यहाँ है के अरे, अब यो इथानोल छ होइन, अब यसलाई चाहिँ हामी क्लोरिन, अब यहाँनिर के छ, क्लोरिनेसन गर्छौँ हामी इथानोललाई हो, S3 C double bond H छँदैछ। क्लोरिनेसन भनेको के छ हामीसँग, अब पहिला कुरा बुझ्नुपर्छ हामी, त्यही क्लोरिनेसन भनेको त्यही Cl2 नै पास गराउँछौँ। यदि यो पास गराउने हो भने अब के बन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ। यसमा बन्छ कोरल। यहाँ है ध्यान दियो, यहाँ 3 हालौँ हो। अब हामीलाई ब्यालेन्स पनि गर्नुपर्ने हुन्छ। अब यसलाई यहाँ है Cl3 C double bond O H हो। अब यो भनेको चाहिँ ट्राइक्लोरो होइन, के अरे ट्राइक्लोरो। अब यो फर्ममा के छ फेरि यहाँ है, अब यो भनेको चाहिँ अल्डिहाइड फर्ममा छ कि किटोनिक फर्ममा छ, किटोन फर्ममा छ कि अल्डिहाइड फर्ममा छ, यो थाहा पाउनुपर्छ है। यो चाहिँ अल्डिहाइड फर्ममा छ, यसलाई हामी के भन्छौँ अरे, कोरल भन्छौँ, क्लोरल भन्छौँ। अब बाँकी रह्यो हामीसँग के, यो पार्ट लास्टमा। अब लास्टमा चाहिँ यो हाइड्रोलाइसिस गराउँछौँ डीमा, हाइड्रोलाइज्ड हो, यो स्टेपहरू लेख्नै पर्छ है। Cl3 छ, C double bond H छ हो। अब हामी यहाँ के गराउँछौँ, CaOH2सँग हामी के गराउँछौँ, रियाक्सन गराउँछौँ। अब यसले के बनाउँछ भने 2CHCl3 बनाउँछ एउटा, अर्को भनेको CaHCOCl2 बनाउँछ हो। अब हामीलाई चाहिएको के हो, क्लोरोफर्म हो। हो, यति हामीलाई चाहिएको मेन भनेको चाहिँ यो है, क्वेसनले भनेको चिज चाहिँ हामीले बुझ्नुपर्छ हो। अब यहाँनिर फेरि अब अर्को क्वेसन यहाँ हेरौँ, यहाँ what happen when compound A भनेको त अब क्लोरोफर्म भनेर चिन्यौँ नि त होइन। कम्पाउन्ड ए भनेको त के अरे क्लोरोफर्म भनेर चिन्यौँ नि त होइन। अब यहाँ हेर है, अब क्लोरोफर्म चाहिँ जुन छ यो ए चाहिँ केसँग हुँदो रहेछ भन्ने कुरा पनि त थाहा पाउनु पऱ्यो नि त। What happen when compound A is exposed in air, जस्तै एयरसँग चाहिँ एक्सपोज्ड भयो भने के हुन्छ यहाँ हेर है। अब यसरी आउँछ क्वेसन। अब तिमीलाई थाहा छ क्लोरोफर्म चाहिँ यदि सनलाइटको प्रेजेन्समा एक्सपोज्ड एयरसँग भयो भने चाहिँ के हुन्छ, सिम्पल। यहाँ हेर है, अब यसलाई लेख्नु पनि पर्छ हामीले, CHCl3 छ। अब यसलाई चाहिँ हामीले एयर पास गराउने हो भने in the presence of sunlight हो, यसले के बनाउँछ, फस्जिन ग्यास बनाउँछ, जो चाहिँ एकदमै हामीलाई टक्सिक हुन्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो हो। फस्जिन ग्यास बनाउँछ अथवा कार्बोनाइल क्लोराइड पनि भन्न सकिन्छ। यहाँ हेर है, एउटा आयो Cl आयो, C double bond छँदैछ हो, अर्को हामीसँग Cl छ, अर्को बाई प्रोडक्टको रूपमा HCl आउँछ। अब एओ भनेको के अरे फोस्जिन ग्यास होइन, अथवा यसलाई कार्बोनाइल क्लोराइड पनि भन्न सक्छौँ हामी, त्यस्तो गाह्रो हुँदैन हो, कार्बोनाइल क्लोराइड। अब यसलाई ब्यालेन्स पनि गर्नु पर्यो, यसलाई 1/2 हाल्ने कि अथवा यहाँ 2 हालिदिउँ न, यहाँ 2 हाल्ने भने अब यो ब्यालेन्स भइहाल्यो। ल अब हो, अब फेरि यहाँ हेर, फेरि के भनिरहेछ तिमीले ध्यान दिएर हेर है। यहाँ अर्को फेरि लास्टको क्वेसनमा के भनेको छ भने heated phenol in the presence of NaOH, जस्तै त्यही ए कम्पाउन्डलाई नै, यो त आईको भयो, अहिले हामीले आईको गऱ्यौँ, ध्यान दिएर हेर है। अर्को टूमा के छ, टूमा छ तिम्रो यसलाई चाहिँ हामीले के भनेको छ अरे फेनोलसँग रियाक्सन गरेको छौँ, CHCl3 छ, फेनोल छ, पहिला ध्यान दिएर हेर, यो फेनोल बनाउनुपर्छ हामीले इन the presence of NaOH को प्रेजेन्समा हो। अब यसले के बनायो भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। यहाँ OH आयो यहाँ हेर है हो। अब यो चाहिँ नेम रियाक्सन पनि भन्छौँ हामी, यसमा CHO आयो। अब यसको पोजिसन दिने हो भने ओर्थो, यहाँ हेर है, यो भनेको हाइड्रोक्सी हो, बेन्जल्डिहाइड, बेन्जल्डिहाइड अथवा यो एसाइलिक एसिड पनि भनिन्छ, त्यस्तो गाह्रो हुँदैन होइन। अब यसमा नर्मल हिट दिने हो भने के हुँदो रहेछ त, ओर्थो हाइड्रोक्सी, यो पार्ट हाइड्रोक्सी भइहाल्यो, बेन्जल्डिहाइड यति भन्ने। अब यसलाई चाहिँ हामीले नेमिङ रियाक्सनमा के पनि भन्छौँ भने, पहिला मैले for the kind of information, अब यसलाई चाहिँ राइमर टाइमेन, यहाँ है राइमर टाइमेन्स रियाक्सन पनि भन्छौँ। यति कुरा बुझ्यो भने हामीलाई लगभग धेरै कुरा बुझ्न सहज हुन्छ हो। अब त्यस्तै गरेर हामी अर्को क्वेसन हेरिहाल्छौँ। ल ल अब यहाँ हेरौँ है। अब यो क्वेसनलाई चाहिँ अलिकति फरक तरिकाले बुझौँ हामी। म पहिला यो गराउँछु होइन, अनि त्यस पछाडि अरू गराउँछु। ल यहाँ हेर है, ध्यान दिएर हेर। A sweet smelling organic compound, यो चाहिँ 8 मार्क्समा सोधेको क्वेसन छ। A sweet smelling organic compound A slowly oxidize by air in the presence of sunlight to give highly poisonous gas, that is carbonyl chloride. Why above compound A stored in dark and brown bottle भनेको छ। यहाँ हेर है, दायाँ बायाँ सुरुमा अब हामीलाई थाहा छ sweet smelling organic compound slowly oxidize भएको छ, यो हेर त कार्बोनाइल क्लोराइड दिन्छ अरे। सुरुमा लेखिहालौँ गिभन, यहाँ दिएको कुरा लेख्ने हो, अरू केही लेख्ने होइन। जस्तै के छ अरे, सुरुमा क्लोरोफर्म लेखौँ ल, CHCl3 छ, हामीले यसलाई के गरेको छौँ, एयरमा एक्सपोज गरेको छौँ। यहाँ है क्लोरोफर्म छ, यसलाई एयरमा एक्सपोज गरेको छौँ, सनलाइट पर्यो हो। अब यसले के बनायो हो, Cl एउटा, एउटा सी डबल बोन्ड ओ, अर्को सिएच कि सिएल हो। अब यो भनेको चाहिँ के हो त? Carbonyl chloride. पहिला ध्यान दिएर हेर है। अहिलेकोमा मैले यहाँनिर थोरै एउटा मैले मिस्टेक गरेँ कि जस्तो पनि लाग्यो अहिले, तर ठिकै छ, मैले मिस्टेक गरेको छैन। अब यहाँ ध्यान दिएर म भन्दैछु, यसले के बनाउँदो रहेछ? अर्को एचसिएल बनाइहाल्यो हो। अब यसलाई ब्यालेन्स गर, 2 हालिदियो, ब्यालेन्स भइहाल्यो हो। अब यो भनेको चाहिँ के हो? फोस्फाजिन कि फोस्जिन हो? फोस्जिन अथवा कार्बोनाइल क्लोराइड हो। के हुँदो रहेछ त? यो फोस्जिन ग्यास बन्यो। अब यो चाहिँ यदि सनलाइटको त्यो बोतलमा चाहिँ यदि सनलाइट पर्यो अथवा अक्सिजन चाहिँ तिम्रो सजिलैसँगले इन्टर गर्यो भने चाहिँ के हुँदो रहेछ त? यो चाहिँ फोस्फिन ग्यास हुन्छ, यो चाहिँ हाइली टक्सिक हुन्छ। हेरे, टक्सिक हुन्छ। अब यसबाट बचाउनको लागि चाहिँ हामी के गर्छौँ? यो कम्पाउन्डलाई चाहिँ स्टोर गर्छौँ डार्क रुममा अथवा जहाँ चाहिँ सनलाइट पर्दैन र ब्राउन बोतलमा, ताकि इजिलीसँगले चाहिँ के नहोस् त, सनलाइट पास नहोस् भनेर चाहिँ डार्क अथवा ब्राउन बोतलमा चाहिँ हामी यसलाई स्टोर गर्छौँ। यही ल्याङ्ग्वेजमा तिमी लेख्न सक्छौ होला होइन। यहाँ हेर है, अर्को फेरि give the principal reaction involve for the preparation of compound A from ethanol भनेको छ हो। यो भनेको चाहिँ के हो भने बीमा प्रिपरेसन, पहिला ध्यान दिऊ है, preparation of chloroform from ethanol भनेको छ। अहिले रिसेन्टली मैले गराएकै छ होइन, मलाई जहाँसम्म लाग्छ सबैलाई आउँछ पनि होला होइन। यदि आएन भने प्लिज कमेन्ट गर्दा भइहाल्यो है। ल अब मजाले कमेन्ट गर्न सक्नुहुन्छ है। अब यहाँ हेर है, अब अर्को क्वेसन, यो मैले अहिले अगाडिको भर्खरै रिसेन्टली भिडियोमा गराएको छ। अर्को भनेको how would you convert A into chloretone भनेको छ, क्लोरोपिक्रिन, इथाइलिन भनेको छ। म तिनटैलाई एउटा सर्ट वेमा देखाउँछु ल। यहाँ हेर है, एउटा हामीसँग क्लोरोफर्म छ। यहाँ हेर, म यसलाई मजाले बनाउँछु। के छ? एउटा पार्ट एउटा छ, एउटा एउटा छ, अर्को। अब क्लोरिटोनको लागि हामीले ध्यान दिएर हेर है। अब यदि क्लोरिटोनको लागि चाहिँ हामीले के गर्ने होइन, अथवा क्लोरोपिक्रिनको लागि के गर्ने भन्ने कुरा पनि त आउँछ होला होइन। अब पहिला बुझ्नुपर्छ ल। जस्तै अब क्लोरिटोनको लागि यहाँ हेर है, अब तिमीसँग क्लोरोफर्म छ, यदि तिमीले एसिटोनसँग रियाक्सन गरिदियौ भने, पहिला यहाँ हेर है, एसिटोनसँग तिमीलाई थाहा छ एसिटोन भनेको जस्तै प्रोपानोन लियो भने पनि केही फरक पर्दैन होइन। एउटा छ 3 डबल बोन्ड CH3 छ, यो भनेको प्रोपेनोन भन्दा पनि भयो होइन। हो, प्रोपेनोनसँग चाहिँ यदि तिमीले रियाक्सन गरिदियौ भने यो गड के पाउँछौ? क्लोरिटोन पाउँछौ। यहाँ हेर है, OH CCl3 हो, S3C, अब अर्को भनेको S3C, यसलाई के भन्छ? क्लोरिटोन। के भन्दो रहेछ? क्लोरिटोन। अथवा यसको कमन नेममा यदि हेर्ने हो भने यहाँ हेर है, यो चाहिँ कहाँ छ? यसमा यहाँ हेरौँ, 1 1 1 ट्राइक्लोरो, यहाँ हेर है, यो यसलाई कति भन्ने? ट्राइक्लोरो। अब एउटा पोर्सनमा 2 मिथाइल भनिदेऊ हो। अब नम्बर अफ कार्बन तिनवटा छ, 1 2 3, त्यो भइसके पछाडि के भन्ने? 2 मिथाइल भइहाल्यो, प्रोपेन 2 ओल। के अरे म लेखिदिनुपर्छ होला है, 1 1 1 यतिलाई ट्राई क्लोरो, यति पार्ट सकियो। अब यहाँ हेर लम्बावाला चेनमा यहाँनिर 2 पोजिसन दियो, 1 2 3, ल 2 मिथाइल, मिथाइल पार्ट सकियो होइन। अब आयो पालो कसको? लम्बावाला चेनको। लम्बावाला चेन कति छ? तिनवटा छ, प्रोप एन हो। अब 2मा के छ? ओएल छ, अल्कोहलिक ग्रुप छ, हाइड्रोक्सी ग्रुप भयो। अब यसको नेमिङ दिँदाखेरि केही फरक परेन। अर्को भन्दैछ क्लोरोपिक्रिन। अब तिमीलाई थाहा छ नाइट्रोस एसिडसँग सुन है ध्यान दिएर, तिमीले नाइट्रिक एसिडसँग चाहिँ सरी यदि नाइट्रिक एसिडलाई लेखौँ हामी HONO2, यो भनेको चाहिँ HNO3 हो है, यही हो है। यसलाई यदि रियाक्सन गराइदिने हो भने यसमा पाउँछौँ हामी सीलाई फिक्स राख्छौँ, सबैतिर सिएल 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 अनि अर्को NO2। पहिला ध्यान दिएर हेर है, हो यति आयो। अर्को के छ हामीसँग, एउटा वाटर मलिकुल छ। अब यसलाई के भन्छौँ हामी, क्लोरो पिक्रिन हो। अब फेरि अर्को भनेको इथाइनमा कन्भर्ट हुनको लागि तिमीलाई चाहिँ सिल्भर पाउडर छ, त्यो पनि 6 हाल्नुपर्छ, यो चाहिँ ध्यान दिने है। यदि गर्ने हो भने इथाइनमा, यो इथाइनमा कन्भर्ट हुन्छ। यहाँ हेर है, एउटा सिएच बोन्ड आयो, यहाँ ट्रिपल बोन्ड बनाइदेऊ सिएच, यो के हो, इथाइन भयो। अब यसमा बाई प्रोडक्ट रूपमा 6 AgCl आउँछ, यो पर्दैन लेखिराख्न, ध्यान देऊ है। अब यति भयो भने यो तिमीलाई सबै सुरुमा त हामीलाई के थाहा हुनुपर्छ भने नानी हो, केमिकल प्रोपर्टी थाहा हुनैपर्छ क्या। अब यहाँ हेर है, why compound A cannot give white PPT with AgNO3। अब यसको क्वेसनको एन्सर म गराइदिइहाल्छु ल। यहाँ हेर त, तिमीहरू ध्यान दिएर हेर, यहाँ के भनेको छ, why compound ए भनेको क्लोरोफर्मले चाहिँ किन वाइट पिपिटी AgNO3सँग दिँदैन भनेको छ है। यहाँ हेर है, CSCl3 plus AgNO3 ले चाहिँ नो वाइट पिपिटी फर्म। किन होला थाहा छ? अब क्लोरोफर्मले चाहिँ पहिला यहाँ हेर है, यहाँ ध्यान देऊ, क्लोरोफर्म do not, यसले चाहिँ कन्टेन गरेकै हुँदैन क्या, कन्टेन क्लोरिन आयोन हो, एउटा मेन कुरा यो हो होइन। अनि यसले चाहिँ के बनाएको हुन्छ सबैले होइन, it present covalent फर्ममा, एउटा कोभ्यालेन्ट फर्ममा बनाएको हुन्छ होइन। अर्को भनेको चाहिँ के रहेछ त, क्लोरोफर्मले do not contain the chlorine ion यसरी कन्टेन गर्न सक्दैन, किन भन्दाखेरि it present the covalent bond form होइन, कोभ्यालेन्ट बोन्ड फर्म हुन्छ दुईवटा बिचमा, त्यति सजिलै bond easily not break. अब ड्यु टु this fact होइन, due to this fact A compound A cannot give white PPT with AgNO3 solution. यति भन्दा भइहाल्यो, पहिला ध्यान दिएर हेर है, यति भन्दा पुगिहाल्यो ल। ल यो खालको क्वेसनको एन्सरहरू चाहिँ हामी फटाफट हेरिहालौँ ल। अब यो भनेको डिहाइड्रो हेलोजिनेसन, यसरी डाइरेक्ट इक्जाम्पल देऊ भन्छ क्या एक्जाममा, फाइनल एक्जाममा होइन, अथवा बिटा एलिमिनेसन पनि भन्छ यहाँ है, सन पनि भन्छ होइन। अब यसलाई सेजेफ रुल पनि भनेर हुन्छ, नेमिङ रियाक्सनमा आयो भने चिज एउटै हो है। अब यहाँ हेर है के छ हामीसँग, डिहाइड्रो हेलोजिनेसन एकैचोटि के हुन्छ अरे। अब पहिला म एउटा इक्जाम्पल लेख्छु ल, ल S3C लेख्छु, सी यसलाई अझै तिमीहरूलाई अझै सहज होस्, यसलाई यसरी बनाउँ हामी हो। यो हाइड्रोजन, यहाँ क्लोरिन छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ। यहाँ हेर है, यो के हो भन्दाखेरि यो क्लोरोइथेन हो। हेर है, अब यसलाई हामी के गर्छौँ अरे, हामी यसमा अल्कोहलिक KOH हाल्ने। यहाँ हेर है, अब यो दुइटै पार्ट चाहिँ के हुनु पर्यो, रिमुभ हुन्छ। डिहाइड्रोहेलोजिनेसन भनेको चाहिँ यो भनेको यहाँ हेर है, यो अल्फा बिटा, सरी यो अल्फा यो बिटा हो। अब यहाँबाट चाहिँ अल्फा र बिटाको जुन छ कम्पाउन्ड एकैचोटि रिमुभ हुन्छ भने यसलाई डिहाइड्रोहेलोजिनेसन भन्छौँ। भनेको हाइड्रोजन र क्लोरिन चाहिँ एकैचोटि रिमुभ हुन्छ भने, सट्टै निस्किन्छ भने, पहिला ध्यान देऊ है। अब आयो कुरा, अब यसले के बनाउला, यसले बनाउँछ तिम्रो यो दुइटै निस्किसके पछाडि एउटा एउटा बोन्ड त ल्याक भयो, यहाँनिर कम भयो, भइसके पछाडि एउटा CH2 double bond CH2, अब यो भनेको चाहिँ इथिन हो, के अरे इथिन हो। अर्को हामीसँग यो एच पार्ट छँदैछ। अब निस्केको यो एच, यो पार्टले चाहिँ के गराउँदो रहेछ? HCl हो। यति कुरा बुझौँ, यसरी सोधिरहेको हुन्छ। एउटा यो पार्टको सकियो। अर्को फेरि अर्कोमा के छ? वुर्ज रियाक्सन। यहाँ है, वुर्ज रियाक्सन। अब यो भनेको के हो भन्ने यो थाहा हुनुपर्छ है अरूभन्दा पनि। जस्तै हेलो अल्केन छ मानौँ, यहाँ रे CH3, लो यहाँ आई छ अरे हो। अब यसलाई हामीले सोडियमसँग रियाक्सन गरायौँ हो। अर्को आई छ, CH2 CH3 छ हो। यो भनेको के हुन्छ? ड्राई इथरको प्रेजेन्समा नर्मल हिट दिने हो भने यहाँ है यतिबाट यहाँबाट यतिबाट के निस्किन्छ भन्ने कुराको इम्पोर्टेन्ट रहन्छ। यसले के बनाउँछ? अल्केन बनाउँछ। CH3 यहाँ है CH2 CH2 CH3 हो। अर्को भनेको यहाँ के छ? यहाँ टु लिएको 2 NaI बनायो हो। अब यति चाहिँ के हो इम्पोर्टेन्ट कुरा? इम्पोर्टेन्ट कुरा चाहिँ यही हो हो। अब यसलाई चाहिँ के भन्छौँ हामी? नर्मली ब्युटेन बनायो हो, भनेको अल्केन बनाउँदो रहेछ। यति कुरा बुझौँ है। यो भनेको वुर्ज रियाक्सन के अरे? यसलाई के भन्छौँ अरे? वुर्ज रियाक्सन। अब ध्यान दिएर हेर है। अब फेरि अर्को क्वेसन पनि सोधिरहेको हुन्छ यो carbylamine reaction, give the example of carbylamine reaction. यहाँ हेर है, कार्बाइल अमाइन रियाक्सन। जस्तै अब यो कार्बालामाइन भनेको चाहिँ अमाइन ग्रुप आयो पहिला। यहाँ हेर है, कार्बनमा के छ अरे? अमाइन ग्रुप आयो भने चाहिँ यसलाई के भन्छौँ हामी? कार्बालामाइन भन्छौँ। अब यसमा चाहिँ के छ भन्ने कुरामा हामीले सुरुमा यो चाहिँ तिमीलाई थाहा छ पनि होला, मिथेनामाइनसँग यहाँ हेर है। अब के छ हामीसँग? एउटा पार्ट CH3 छ, C छ, एउटा NH2 छ। यो भनेको के हो? मिथेनामाइन। के अरे? मिथेनामाइनलाई चाहिँ यदि हामी क्लोरोफर्मसँग रियाक्सन गर्ने हो भने यहाँ हेर है, पहिला ध्यान दिएर हेर, यो क्लोरोफर्म छ, यतिसँग रियाक्सन गरिदिने हो भने अब फेरि पहिला त ध्यान दिनु पऱ्यो है। अब यसमा फेरि के चाहियो? न्युक्लियोफिलिक चाहियो, अल्कोहलिक KOH। यहाँ हेर है, यदि गरिदिने हो भने यसले बनाउँछ तिम्रो। अब थाहा पाउनु पऱ्यो है, यो NH2 भनेको र KOH को खेला। अब एउटा आउँछ H2CNC आउँछ हो, अर्को आउँछ KCl आउँछ हो, अर्को आउँछ तिम्रो H2 आउँछ। अब यसलाई के भन्छौँ भने आइसोसाइनोमिथेन भन्छौँ। यो अगाडि यन आयो, त्यो भएकोले गर्दा आइसोसाइनोमिथेन। अब यो कार्बालामाइन रियाक्सनको इक्जाम्पल दियो भन्यो भने यसरी भन्ने, when methanamine that is the primary amine is treated with chloroform in the presence of alcoholic KOH solution that gives isocyanomethane. यति भन्दा भइहाल्यो। मेजर प्रोडक्ट चाहिँ इम्पोर्टेन्ट रहन्छ है। अब अर्को छ मार्कोनिकोभ्स रुल। के अरे यो सबै दुई दुई मार्क्समा आउँछ है। मार्कोनिकोभ्स रुल यहाँ है, ध्यान दिएर हेर तिमी यो सबै बुझ्छौ। जस्तै मार्कोनिकोभ्स रुल हामीलाई एउटा कुरा के थाहा छ भने जस्तै अनस्याचुरेटेड पार्टमा चाहिँ पहिला यहाँ हेर है, स्याचुरेटेडमा हुँदैन नि फेरि। जस्तै CH3 छ, CH छ हो। अब यसमा हामीसँग डबल बोन्डवाला छ एउटा CH3। अब यो भनेको प्रोपिन भयो हो, के अरे यो प्रोपिन यहाँ है। अब यसमा चाहिँ HBr हाल्दाखेरि अथवा HCl हाल्दाखेरि के आएको थियो भन्दाखेरि हाइड्रोजन चाहिँ यहाँ 2 छ सरी, यो हाइड्रोजन चाहिँ जहाँ धनी छ त्यहीँतिर जान्छ, अर्को Br चाहिँ जहाँ कमजोर छ हाइड्रोजन त्यहाँ जान्छ भनेको थियौँ हो। इन केस अफ the अब यसको स्टेटमेन्ट लेख्दाखेरि पनि भयो है, Markovnikov's rules is applied in unsaturated hydrocarbon अथवा अनस्याचुरेटेड, त्यही नै भन्दा नि हुन्छ, अनस्याचुरेटेड अथवा अनसाइमेट्रिक, जब चाहिँ unsymmetrical alkane is treated with unsymmetrical reagent. अब अनसाइमेट्रिकल रियाजेन्ट भनेको यो प्लस भइहाल्यो, यो नेगेटिभ चार्ज भइहाल्यो। यतिसँग चाहिँ रियाक्सन हुँदाखेरि hydrogen is migrates towards the alkene part where which contain the higher number of Hydrogen atom and bromine अथवा जुन छ halogen part is migrate towards the hydrogen whereas least hydrogen atom भन्दा भइहाल्यो। अब यसले के दिँदो रहेछ? CH3, यहाँ हेर है, सी छ, एउटा एच छ यो पार्टमा, यहाँ के छ? यहाँ पार्टमा बिआर छ हो। अब यहाँ के छ तिम्रो? यहाँ हेर है, यसमा CH3 आयो। अब यसले चाहिँ के बनायो हो, यो थाहा पाउनु पऱ्यो नि त। 2 ब्रोमो, यो कति हुन्छ? प्रोपेन, प्रोपेन फर्मेसन भयो। यही हो मार्कोनिकोभ्स रुलको इक्जाम्पल होइन। यस्तो टाइपको क्वेसनहरू आइरहेको हुन्छ है। ल अब मैले चाहिँ ढिलो नगरिकन अझै अझै क्वेसनहरू गराउनु छ, म अझै क्वेसनहरू लिएर जान्छु। Don't worry, I am with you होइन। ल यहाँ हेरौँ है, अब यो चाहिँ रिनिनी घुमाउने टाइपको क्वेसन हो। के अरे रिनिनी घुमाउने, रिनी रिनिनी घुमाउने टाइपको क्वेसनहरू हो है। अब पहिला हामीले यो क्वेसनलाई सरर हेरौँ त, पहिला स्क्रिनसट लिउँ अथवा गर्न आउँछ भने ट्राई गर्दाखेरि पनि खेर चाहिँ जाँदैन। ल अब यसलाई हामीले अलिकति थोरै फरक भिन्न तरिकाले आज हामी हेर्छौँ। जस्तै हामीसँग के छ भन्ने कुरा रहन्छ, यहाँ हेर है, यसरी नै दिएको हुन्छ, ए को नाम लेख, अनि यहाँनिर लिथियम एल्युमिनियम यसरी दिएको हुन्छ, अनि यो चाहिँ बाँकी रहेको थाहा पाऊ भन्छ होइन। यसरी नै पजल बनाइदिने टाइपको क्वेसनहरू आइरहेको हुन्छ इक्जाममा है। अब यसलाई चाहिँ कसरी डिल गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट रहन्छ। अब हेर त, एजिसिएन छ, सिएन छ हो। अब एनसी आउँछ कि सिएन आउँछ भन्ने कुरा पनि थाहा पाउनु पर्यो, किनभने तिमीले त एम्बिडेन्ट न्युक्लियोफाइल पढेको छ। पहिला ध्यान दिएर हेर, यो क्वेसनलाई पज गरेर सकिन्छ भने अनि एकचोटि ट्राई गर त आफैले, यदि आएन भने I will try. ल तिमीहरूले ट्राई गरेन होला, के गर्छ। ल मैले डाइरेक्ट गरेँ। ल CH3 छ, बिआर छ, एजिसिएनको प्रेजेन्समा छ। यसले त योसँग डबल बोन्ड बनाएको हुन्छ, कोभालेन्ट बोन्ड बनाएको हुन्छ। सी त जाँदैन अगाडि, त्यो भएर एन जान्छ हो। CH3, यहाँ के आयो? एनसी आयो हो। अब यो पार्ट, यो भनेको के हो? अब एन आयो नि त होइन। अब एन आइसके पछाडि यो आइसो भयो है, आइसोसाइनो मिथेन, यसलाई भन्ने नाम आइसोसाइनो मिथेन। अब यहाँ हेर है, लिथियम छ, एल्युमिनियम छ, H4 छ। यो भनेको चाहिँ रिड्युसिङ रियाजेन्ट हो। जब अब तिमीले रिड्युसिङ रियाजेन्ट हाल्छौ भने यसले के गराउँछ भने यो एनसीको बोन्ड चाहिँ ब्रेक गराइदिन्छ र यहाँ हेर एउटा बन्छ H3CNH हो, अर्को बन्छ CH3। के भन्दो रहेछ यहाँ हेर, यो पार्ट र यो पार्ट यसरी जोडियो। अब यसलाई भन्छौँ N methyl methanamine, N methyl methanamine. ध्यान दिएर हेर है। अब यति कुरा त थाहा छ होला सबैलाई होइन। अब जस्तै अर्को यो 4 टाइम्स आक्सवाला क्वेसन, यो 3 टाइम्सवाला आक्सवाला क्वेसन हो है। अब यहाँ हेर है, ध्यान दिएर हेर। जस्तै यहाँ के छ? HBr छ। यो मार्कोनिकोभ्स रुल अघि मैले देखाएँ नि, ठ्याक्कै त्यहाँनिर एप्लाइड भइहाल्छ है। यहाँ हेर है, CH3 छ, CH छ, डबल बोन्ड छ, CH2 छ। यो मार्कोनिकोभ रुल यहाँनिर लागेको हो कि। यो भनेको चाहिँ अनस्याचुरेटेड अल्किन छ। अब अनसाइमेट्रिक के छ त? यो हेलोजन एसिड छ। अब त्यसो हो भने CH3 CH, यहाँ के छ? Br गयो, यहाँ के भयो? CH3 भयो। अब यसलाई फेरि हामी यहाँ के गर्दैछौँ अरे, यहाँ हेर है, सोडियम अथवा यो चाहिँ वुर्ज रियाक्सनमा गयो कि, पहिला ध्यान दिएर हेर। अब यसलाई यसरी पनि लेख्न सकिन्छ, यहाँ बुझ्न सकिएन भने। अब यसलाई Na र ड्राई इथर छँदैछ, यो क्वेसन नै दिएको छ। अब यसलाई हेर्ने हो भने CH3 हो, यसले चाहिँ के बनाउनु पर्यो त? अल्केन पार्ट बनाउनु पर्यो है। एउटा यो CH छँदैछ, यहाँ CH3 आयो, अर्को के आउँछ? CH आयो, यहाँ हेर है, अर्को के छ? CH3 आयो, एउटा के आयो त? CH3 आयो। अब यसलाई हेर, 1 2 3 4 पोजिसन दिउँ, 2, 3 डाइमिथाइल हो, यतिमा मिथाइल पार्ट आइहाल्यो, ब्युटेन पार्ट हो, यति हालिदिने हो भने के आयो त? हाम्रो एन्सर आयो। यो भनेको वुर्ज रियाक्सन हो।
यति कुरा मलाई जहाँसम्म लाग्छ सबैजनाले बुझ्यो पनि होला होइन। यदि बुझेको छैन भने comment section totally free of cost छ, सबैजनाले गर्न सक्नुहुन्छ। यो 3 टाइम्स 4 टाइम्ससम्म आस्क गरेको क्वेसन छ। अब अर्को ढिलो नगरिकन म लिएर गइहालेँ। यहाँ के छ? CH3 C2H5, यो ब्रोमोइथेन छ हो, C2H5Br छ हो, एमजीसँग रियाक्सन भएको छ, त्यो पनि केमा? ड्राई इथरमा। अब यसलाई ग्रिग्नार्ड रियाजेन्ट पनि भन्छौँ होला, थाहा छ थाहा छैन? CH2H5 MgBr हो। अब यसैलाई हामी यसलाई ग्रिग्नार्ड रियाजेन्ट पनि भन्छौँ होइन। अब यसलाई भन्नुपर्दा फेरि इथाइल म्याग्नेसियम ब्रोमाइड पनि भन्न सकिन्छ। के अरे? इथाइल म्याग्नेसियम ब्रोमाइड, ल नाम पनि लेखिदिइहाल्छु ल, इथाइल म्याग्नेसियम ब्रोमाइड, यति भयो पनि होला। अब यहाँ के छ? हाइड्रोलाइसिस गर भनेको छ। अब हाइड्रोलाइसिस गर्दाखेरि के पाउँछौँ भन्ने कुरा इम्पोर्टेन्ट पार्ट रहन्छ यसमा। एउटा पार्ट यहाँ हेर है, अब यसले दिन सक्ने पोसिबिलिटीको रियाक्सन हामीले हेर्नुपर्छ, ध्यान दिएर हेर। यसमा चाहिँ के के दिन सक्छ भन्ने कुरा पनि रहन्छ नि त होइन। एउटा दिन्छ अल्केन दिन्छ, H3C CH3, एउटा इथेन दिन सक्छ पोसिबिलिटी हो। अर्को भनेको चाहिँ MgOHBr दिन्छ हो। अब यो चाहिँ हाम्रो मेन प्रोडक्ट भयो इथेन होइन। म्याग्नेसियम हाइड्रोक्साइड अथवा म्याग्नेसियम ब्रोमाइड हाइड्रोक्साइड अथवा जसरी भन्दा पनि भयो, MgOHBr दिन्छ। यो चाहिँ इम्पोर्टेन्ट पार्ट रह्यो। अब त्यस्तै गरेर अर्को पनि हेरिहालौँ ल। अब यो चाहिँ यहाँ हेर है, यक्स छ, केसिएन दिएको छ, यसैलाई फेरि हाइड्रोलाइसिस गर भनेको छ। अब यो हामीलाई थाहै छैन, यो क्वेसन थाहै नहुन पनि सक्छ हो। अब यसमा चाहिँ हामीले हेलो अल्केन लेख्नुपर्छ, यहाँ दिएकै छ, यसलाई कन्भर्ट गर भनेको छ, नेम लेख भन्छ। ल मानौ हामीले हेलो इथेनै राखिदिउँ न त, CH3 CH2, यसमा के छ? यक्स छ होइन। अब अर्को के छ? केसिएन छ होइन। अर्को भनेको के छ? अर्को भनेको इथाइल साइनाइड छ होइन। अर्को यहाँ हेर, यो त केले के बनाउँछ? योसँग त आयोनिक बोन्ड बनाउँछ, त्यो भएकोले गर्दा सी नै रियाक्सन गर्छ। यो न्युक्लियोफाइलले यसलाई रिप्लेस गराइदिन्छ। CH3 CH2 CN आयो, यो साइनाइड आयो। यहाँ हेर है, यो के भन्ने? इथाइल साइनाइड। सक्यो। के भन्छौँ अरे? इथाइल साइनाइड भन्छौँ। यसलाई लेखौँ है, नेमिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ है, इथाइल साइनाइड। यहाँ हेर है, अब यसैलाई हामी हाइड्रोलाइसिस गराइदिने हो भने H2O2, अब यो हाइड्रोलाइसिस गराइदिने हो भने हामी के पाउँछौँ भन्ने कुरा पनि आउँछ। यदि इथाइल साइनाइडलाई चाहिँ यदि हाइड्रोलाइसिस गराइदिने हो भने प्रोपानोइक एसिड आउँछ। ध्यान दिएर हेर है, यो चाहिँ अब अगाडिको यो चाहिँ लेक्चरमा छैन होइन। यो CH2 double bond OH आयो, यो भनेको चाहिँ प्रोपानोइक एसिड हो, प्रोपेनोइक एसिड हो। यदि कुरा बुझेको बुझेन, बुझेन भने चाहिँ कमेन्ट पनि गर्दै गर है, कमेन्ट गर्नलाई समस्या छैन होइन। अब यहाँ हेर है, ब्रोमोइथेन टु इथाइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन, सबैलाई थाहा पनि होला, चाहिँ छैन भने पनि म गराइदिन्छु। यो चाहिँ कन्भर्जन रियाक्सन हो। जस्तै अब ब्रोमोइथेनको बारेमा थाहा हुनु पऱ्यो। जस्तै यो के हो? बिआर लेखौँ, ब्रोमोइथेन हो। अब यसैलाई हामीले अल्कोहलिक केओएचसँग रियाक्सन सरी एक्वेससँग गराउनुपर्छ, अल्कोहलिक गऱ्यो भने बिग्रिन्छ हो। अब यसमा केओएचसँग गर्ने हो भने हामी यसलाई इथानोलमा कन्भर्ट गरौँ। पहिला यहाँ हेर है, H3C CH2 OH भयो। अब फेरि I2 छ, NaOH हाल्ने। अब NaOH हालिदिने हो भने यो आयोडोफर्म रियाक्सन भयो, डोफर्म रियाक्सन भयो। अब यसले चाहिँ के बनाउँछ भन्दाखेरि यहाँ अथवा I2 होइन Cl2 नै हाल्दा पनि केही फरक पर्दैन, क्लोरोफर्म हाल्दाखेरि पनि केही हुँदैन, क्लोरोफर्म बनाउँछ होइन। ल तिमीहरूलाई फेरि यो गाह्रो हुन्छ ल, Cl2 नै हाल हो, C छँदैछ, Cl Cl Cl, यहाँ H छँदैछ हो।
अब यसैलाई तिमी एजी हालिदेऊ, सिल्भर पाउडर होइन। अब यसले चाहिँ के दिन्छ? एचसी डबल बोन्ड कि ट्रिपल बोन्ड? ट्रिपल बोन्ड हुन्छ, सिएच दिन्छ। यो भनेको के हो? इथाइन हो। यहाँ हेर है, ध्यान दिएर हेर, यति नै भइहाल्यो। यसरी नै हामी यो ब्रोमोइथेनबाट चाहिँ इथाइनमा कसरी कन्भर्ट गर्ने भन्दाखेरि एक्वेस सोलुसन भन्दा पनि अल्कोहलिक सोलुसन कि एक्वेस सोलुसन युज गर्ने भन्ने कुरामा झुक्किनु भएन। हामी चाहिँ एक्वेस सोलुसनमा केओएच हाल्छौँ। अब यसले के दिँदो रहेछ? यसले भनेको इथानोल दिन्छ हो, यो इथानोल दिन्छ। अब यसलाई फेरि हामी के गर्छौँ? Cl2 chloroform एनएओएचको प्रेजेन्समा हामी हाल्ने हो भने यो क्लोरोफर्म है, यसले दियो तिम्रो क्लोरोफर्म दिन्छ, क्लोरिनेसन गरिदिने हो भने। अब फेरि यो क्लोरोफर्मलाई चाहिँ एजी पाउडर हालिदिने हो भने के दिँदो रहेछ त? इथाइन दिन्छ। You got 2 marks. यहाँ है, यति कुरा बुझ्यो पनि होला होइन, बुझेन भने प्लिज कमेन्ट गर्ने होइन। Comment section totally free of cost छ। अनि मैले अलिकति थोरै यहाँ क्वेसन म देखाउँछु, यसबाट चाहिँ कस्तो टाइपको क्वेसनहरू आएछ भनेर। यो सबै ओल्ड is gold related नै क्वेसन हो। यहाँ हेर है, अब तिमीहरूले अलिअलि ध्यान दिनुपर्छ यसमा, अलिअलि म जुम पनि गराउँछु। यहाँ हेर है, अहिले मैले गराएको भनेको यसको गराएको थिएँ। यहाँ हेर है, फोकस हो यहाँ हो। यहाँ के छ त? यहाँ हेर त, ए 81को त्यही अहिलेको क्लोरोफर्मकै हो ठ्याक्कै। अब अर्को फेरि यहाँ हेर त, स्लिपिङ यसको यो 2081को यो क्वेसन हो। अहिलेको यो प्रोपानोनको यो मैले गराएको छैन होइन। अब यहाँ हेर त, यहाँनिर दिएको give the example of the dehydrohalogenation, Wurtz reaction, carbylamine reaction होइन, मार्कोनिकोभ्स रुल होइन। यहाँनिर हेर्दै जाऊ है, तिमीहरू सबै क्वेसनको एन्सर भेट्छौ। ए यसमा यो पनि अहिले मैले गराएँ होइन। यो principle of method of envelope of ethanol होइन, जस्तै यो स्विट स्मेलिङको यो लङ क्वेसनै गराएको छु होइन। अब त्यस्तै गरेर यहाँ हेर त, अहिले मैले गराएको लगभग सबै नै छ होइन। यति भयो भने चाहिँ लगभग तिमीलाई पुग्ने गरिकै छ होइन। यसमा पनि तिमीले हेर्न सक्छौ, एउटा दुईवटा अपवाद हुन सक्ला, छुट्न सक्ला, नभए लगभग चाहिँ मैले यो हेलो अल्केनबाट चाहिँ लगभग सबै नै गराएको छ होइन। प्लिज तिमीले गएर हेर्न सक्छौ होइन। अनि तिमीले चाहिँ यदि यसमा केही तिमीलाई समस्या भयो भने तिमीले अहिले कमेन्ट गर्न सक्छौ, because comment section is totally free of cost छ होइन। ल, thank you everyone.